फ्याक्ट्री परिसरमा गेटसभा गर्न आइरहेका छौँ र आजको यो गेटसभामा उपस्थिति दिनुभएको तकभर समष्टि युवा शक्तिका सभापति भाइ प्रनिल लिम्बुज्यू, दिनेश भाइ अनि हाम्रो हिल तराई डुवसॅ पल्यानटेसन वर्कस यूनियनको सभापति, सचिव अनि सम्पूर्ण उहाँको टिमलाई म मेरो गोर्खे अभिनन्दन। साथसाथै यस सिङ्ला चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे अभिनन्दन चढाउँदै आज हामी यो सिङ्ला बगानमा मात्रै होइन गेट मिटिङ, सबै आज पहाडमा भएको 87वटा बगानहरूमा आज धोत्रे तोङसुक बन्द छ अनि पानी घट्टा दुईवटा बगानलाई छोडेर हामी आज 50वटा बगानहरूमा यसरी गेट मिटिङ गर्दैछौँ। यो गेट मिटिङ किन गर्नु परेको छ? यो गेट मिटिङ हामीले धेरै दिन अगाडिदेखि मालिकहरूलाई, डिटिएलाई अनि आइटिए, दार्जिलिङ टी एसोसिएसन अनि दार्जिलिङ इन्डिया टी एसोसिएसनलाई हामीले चिठी लेखेर दिएको थियौँ कि त्यो चाहिँ के भनेदेखिलाई हाम्रो श्रमिकहरूले आज दाउराको पैसा पाएको छैन, हाम्रो श्रमिकहरूले गम्बुटको पैसा पाएको छैन, हाम्रो श्रमिकहरूले छाता पाएको छैन, हाम्रो श्रमिकहरूले एउटा एप्रोन भन्छ तिर्पल, त्योसम्म पनि पाउँदैन। यो चाहिँ के कारणले रहेछ भने हामीले खोजी तलासी गर्दाखेरि विगतको युनियनहरू मालिकहरूसँग बसेर 120 दिन प्लान्टेसन लेबर एक्टभित्र 120 दिन, जब 120 दिन काम गरिसकेपछि हामीलाई बगानले घर बनाइदिनु पर्ने, बगानबाट पानीको व्यवस्था, एम्बुलेन्सको व्यवस्था, दाउरा। भने म श्रमिक हो, श्रमिकको छोरा हो, मेरो पनि आज मेरो नाममा घर छैन, मेरो जमिन मेरो नाममा छैन, तपाईँ र म एउटै हो, एउटै। आज के छ, एउटा श्रमिक मऱ्यो भने आफ्नो जग्गा छैन भने आज 6 फुटको खाल्टा खनेर गाड्नुको लागि पनि आज मालिकलाई एनओसी माग्नु पर्ने आज यो अवस्था छ। हामीले भनेको बिर्जुलाई पनि भनेको, हामीले बिर्जु दाजुलाई मैले बारम्बार भन्दैछु, मलाई होटलमा बोलाउने काम छैन। अब हाम्रो यहाँ ट्रेड युनियन गठन हुँदैछ, ट्रेड युनियन गठन भइसकेपछि यहाँको म्यानेजर हाम्रो ट्रेड युनियन बस्छ, त्यसको बादमा तिमीले कतिवटा कुरा गर्नु छ भने साइपार्टेट मिटिङ गरौँ न दार्जिलिङ एलसीमा, दार्जिलिङमै छ, टाढो जानु पर्दैन। हामी सिलगढी दार्जिलिङ हिलकाट रोड लेबुङको बाटोमै छ, तपाईँले देख्नुहुन्छ त श्रमिकको कोर्ट एलसी भन्छ, लेबर कोर्ट, त्यहाँनिर बसेर कुरा गरौँ। किनभने हाम्रो जिजु बाजेले काम गर्दा 711 जना थियो यहाँ सिङ्लामा, त्यसको बादमा पछिबाट 652 जना थियो भने आज आएर 361 जना कसरी हुँदैछ? यसकै मात्रै विरोध गरेको हामीले हाम्रो नम्बर पुरै हुनुपर्छ भनेको। आज 300 जना चाहिँ एउटा पलायन हुनु, त्यसको मतलब सिङ्ला बगान छोडेर जानु हाम्रो श्रमिकहरू। आज 3 जनाले होस् कि 4 जना नम्बर होस् कि 2 जना होस्, उनीहरूले पाएको हुनुपर्छ भनेको त हामीले हो कि भन्नुहोस् त। आज नम्बर हराउनु भएन भनेको, किनभने आज यो सिङ्ला बगान कहीँ पहिरो गएको छ, कोही श्रमिकले घर बनाएर तस नस बनाएर गाछ उखालेको छ, उखालेको छैन त। आज ऐकर त्यति नै छ, सबै छ भने आज श्रमिक चाहिँ किन घटाउनु? यो श्रमिक घटाउनु हुँदैन। जति छ 652 जना, 652 जनामा आज तिमीले खुल्ला राख्छौ न, रेजिस्टरमा नाम इन्ट्री गरिदेऊ, जो जसको नाम छ काम गर्ने आउँछ, नगर्ने आउँदैन नि, हो किन भन्नुहोस् त। तर जबरजस्ती 2 जना भएको घरमा दुःख नदिकन चलाउन कहिलेसम्म त हामी यसरी बस्नु भन्नुहोस् त? कहिलेसम्म? के चाहिँ पाएको छौँ हामीले? के पाएको छौँ भन्नुहोस् त? 86मा पनि हामीले आन्दोलन सघाएकै हो त, 2 वर्ष आन्दोलन गर्यौँ, 88 आयो, 88मा एग्रिमेन्ट भयो, डिजिएससी भयो, के पायो कमाने जनताले? के पायो? 2007देखि फेरि आन्दोलन भयो, 2011-12मा जिटिए भयो, के पायो कमाने जनताले? के पायो? खालि भोट हाल्नु, भोट ब्याङ्क मात्रै हो हामी, हाम्रो निम्ति कसैले केही गरेको छ? छैन त। त्यो कारणले गर्दा श्रमिकहरूको अब जात कहिलेसम्म ढाँटिने? एनके कुमार आयो 2000।
नमस्कार। र आज हामी यो गेट मिटिङ गर्दै सिङला चिया बगानमा आइपुगेका छौँ र सिङला फ्याक्ट्री परिसरमा आज हामीले यो गेटसभा गऱ्यौँ। र यो गर्नुको कारण के हो भनेदेखिलाई र यो सिङला बगानमा मात्रै नभएर हामी समस्त आज पहाडमा भएको सम्पूर्ण चिया बगानहरूमा गेट मिटिङ गरिरहेछौँ। र यस गेट मिटिङलाई समर्थन गर्नुको निम्ति हाम्रो युवा एकाइका युवा शक्तिका समष्टिका भाइ प्रनिल तामाङज्यू, प्रनिल लिम्बुज्यू, सुब्बाज्यू, अन्त यसरी नै हाम्रो ट्रेडको यहाँ अहिले नयाँ हाम्रो ट्रेड युनियन गठन गरिएको छ। र पहिला पनि थियो हाम्रो ट्रेड युनियन, तर त्यो निष्क्रिय भएर गएको कारणले गर्दामा त्यति बेला हामीले DTPLU 2 भनेर चलाउँथ्यौँ र त्यो निष्क्रिय भएर गइसकेपछि आज हामीले फुल फ्लेजेड हाम्रो यहाँनिर हिल तराई डुवसॅ पल्यानटेसन वर्कस यूनीयन गठन गरेको छौँ। र हिजो मात्रै यहाँनिर हाम्रो म्यानेजमेन्टहरूसँग उहाँहरूले त्यो एपोइन्टमेन्ट पनि बुझाइसक्नु भएको छ। र यही विषयहरू लिएर आज हामी आइपुगेको छौँ। र यो विभिन्न समस्याहरू छ बगानहरूमा, थुप्रै थुप्रै समस्याहरू छ। र यहाँनिर चाहिँ अर्को एउटा समस्या के अझै थप आइपऱ्यो भने यो बगान जब खोलियो, यो बगान खोलिँदाखेरि यहाँनिरको न श्रमिकलाई थाहा भयो, न यहाँको कुनै युनियनहरूलाई थाहा भयो, अन्य युनियनहरूलाई। र एउटा मात्रै युनियनलाई लिएर सिलगढीतिर होटेलहरूतिर यो बगानहरू एग्रिमेन्ट भएको कारणले गर्दामा अनि यहाँनिर पहिला हाम्रो जिजुहरूको टाइममा, बाजेहरूको टाइममा 711 जना थियो भने पछिबाट घटाएर कतिजना रिजाइनहरू गरेको कारणले गर्दामा 652 जना थियो यहाँनिर हाम्रो लेबरहरू, दाजुभाइ दिदीबहिनीहरू। तर उहाँहरूलाई पनि घटाएर आज चाहिँ 361 जना मात्रै लिएर आज कमान खोलिएको छ यहाँनिर। र यो 361 जना कुन चाहिँ आधारमा चाहिँ भन्दैछ? 361 जना त हुँदै नहुने कुरा हो, किनभने आज 300 जना मान्छे चाहिँ यहाँको पलायन हुनु, फेरि यहाँको मान्छे अब दिल्ली जानु, चेन्नई जानु, सिक्किमतिर काम गर्नु जानु, त्यो त भएन त। त्यो कारणले गर्दामा हामीले त्यति बेला बगान खोल्दा पनि भनेको थियो, यो जुन चाहिँ बगान खोल्ने मिटिङ गर्दैछौ होटेलमा किन गर्दैछौ, यो त ट्राइपार्टेट मिटिङ गरेर गर्नुपर्छ। यो मिटिङ हामीले कमानहरू खोल्यौँ त, पेसोक खोल्यौँ, ट्राइपार्टेट मिटिङ सिलगढी एडिसनल कमिसनरहरूसँग बसेर, दार्जिलिङ एलसी साहबहरूसँग बसेर पो खोलेको त हामीले त ट्राइपार्टेट मिटिङ गरेर। मालिक, युनियन, सरकारको घरमा पो हुन्छ त। तर यो होटेलमा बसेको कारणले होटेलमा बसेर कस्तो आधारमा चाहिँ खोलेको छ त्यसको एग्रिमेन्ट यहाँको सम्पूर्ण 652 जना श्रमिकले पनि जान्नु पाउनुपर्छ। अनि 652 जना श्रमिकले काम पाउनुपर्छ। कमान खोलिएकोमा विरोध गरेको होइनौँ हामीले। त्यो कारणले गर्दामा मैले आज यहाँ हाम्रो ट्रेड युनियनलाई भाइहरूलाई भनेको छु, तपाईँहरू आज एउटा पत्राचार गर्नुहोस् म्यानेजरलाई कि त्यसमा विभिन्न सिङला बगानमा काम गर्ने खटिखाने दाजुभाइ दिदीबहिनीहरूको समस्याहरू छ, त्यो समस्याहरूलाई लिएर तपाईँले एउटा मागपत्र चढाएर एउटा मिटिङको डेट तय माग्नुहोस्। अनि त्यो मिटिङमा तपाईँहरू बसेर कतिवटा कुराहरू यहाँनिर श्रमिकको सहुलियतहरू विषय लिएर कुराकानी गर्नुहोस्। यदि त्यो मिटिङमा पनि कुनै फैसला हुन सक्दैन भने दार्जिलिङ लेबर कोर्ट एलसी छ, एलसीमा पनि तपाईँले फरवर्ड गरेर ल्याउनुहोस् भनेर मैले उहाँहरूलाई बताएको छु। र विशेष गरेर यो 361 जनाको कुरा नगरौँ, जबरजस्ती नाम काट्ने कुराहरू नगरौँ। र यो के एग्रिमेन्ट भएको छ यो पनि तपाईँहरूले एउटा पत्र लेखेर दिनुहोस्, यसको एग्रिमेन्ट पनि तपाईँहरूले माग्नुहोस्। साथसाथै यो 652 जनाले काम पाएको हुनुपर्छ र 652 जनाले यदि काम गर्छ भने सबैले पाउनु पर्यो। आज उहाँको स्वेच्छा स्वहृदयले आफै कमाउन आएन भने त आफ्नै कुरा, त्यो उसकै कुरा हो। तर जबरजस्ती घरमा जाँदै तिमीले 10,000 थापेर नाम काट्नुपर्छ भन्ने खालको प्रथा चाहिँ नचलाइदिनुहोस्। र सबैजनाले कोही चुल्हा जल्नु पर्यो, 652 जनाकै घरमा चुल्हा जलेको हुनु पर्यो, 652 जनाकै घरमा नानीहरू होला, सबैजना हामी तपाईँ कहाँको ठुलो मान्छे हो र हामी सबै एउटै कुवाको पानी खाने, एउटै कन्ट्रोलको रासिन खानेहरू त हामी। त्यो कारणले गर्दामा सबैले नै काम पाएको हुनुपर्छ 652 जनाले नै भन्ने कुराहरू लिएर आज हामीले यो मिटिङ गरेको छौँ। र बेसी भन्नु छैन मलाई। र मैले अहिले पनि भनेको छु भाइहरूलाई कि चाँडोभन्दा चाँडो यो एग्रिमेन्टको खुलासा होस्। अनि 361 जना मात्रै कसरी आज मालिकले एक करोड भन्दैछ र त्यो के कारणले भन्दैछ त्यसको पनि खुलासा गरेर प्रत्येक 652 जना श्रमिकको अगाडि पनि यो कुराहरू खुलासा गरिदिने म हाम्रो ट्रेड युनियनको भाइहरूलाई भन्दै मेरो दुई शब्द यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद।